यस्तो भयङ्कर दुष्ट निक्ल्यो।
फेरि आवाजै आएन। सबैलाई जय मसीह। मेरो नाम चाहिँ बसन्ती मगर, मेरो घर चाहिँ बर्दियामा हो। अनि अस्तिको दिन मैले चाहिँ पास्टर बुवाले प्रार्थना गरिदिनु भएको थियो। अनि अहिले मलाई धेरै राम्रो भएको छ। अनि घरमा पनि अब घरबाट चाहिँ म यो परमेश्वरको राज्यमा आएको पनि अहिले 3-4 महिना 5 महिना हुन लाग्यो। पास्टर बुवासँगै मैले पहिला त म सत्य वचनमा गएको थिएँ, अनि पास्टर बुवासँगै मैले ग्रहण गरेँ मोबाइलद्वारै, उहाँबाटै चङ्गाएँ। अनि मलाई धेरै राम्रो भइरहेको छ। अनि त्यसपछि फेरि बिचमा अब दशांशको भेटी थियो। दशांशको भेटी चलाउने बेलामा मेरो श्रीमानलाई एकदमै लोभ आउने अनि त्यस्तो गर्न लाउनु भयो। अनि त्यसपछि घरबाट पनि अनि जब म परमेश्वरमा बढ्दै गएँ, घरबाट पनि धेरै अब घरबाट निस्किने भन्ने होइन, अनि त्यस्तो भयो। अनि
शैतान हुँदैन भनेर नडराउनुहोस् है, शैतान हुन्छ, हकिकत हुन्छ, हकिकत नर्क छ। हेर्नुहोस्, अभिषेक परमेश्वरको आगोलाई देखेर दण्डोट गरेको यो बहिनीको जीवनभित्र शैतानले यस्तो दण्डोट गर्यो, माफ माग्यो, अनि त्यहाँदेखि यसको एउटै प्रार्थना कति ठुलो उत्तर भयो। भिडियो पुरा हेर्नुहोस्।
अब श्रीमानलाई फेरि घरबाट फेरि अर्को बिहा गरिदिने भनेर त्यस्तो भन्न लाग्नुभयो। अनि म धेरै चिन्तामा थिएँ। अनि उहाँ अब बोल्न नखोज्ने त्यस्तो भएको थियो। अनि त्यसपछि बिचमा त्यस्तै हुँदा हुँदा अनि म धेरै निराश भइरहेको थिएँ। अनि पास्टर बुवाले उतैबाट आफैले फोन गर्नुभयो, मेरो लागि प्रार्थना गरिदिनु भयो। अनि तपाईँहरूले अस्ति भिडियो देख्नुभयो होला, त्यो दुष्ट मेरो शरीरबाट निस्केको, कति दुःख कष्ट अनि कस्तो खालको बनाएको थियो त्यो दुष्टले, मेरो घर परिवार तहस नहस पारेको, त्यो दुष्टले त्यस्तो गराएको रहेछ। अनि त्यसपछि प्रार्थना गरेपछि त्यो म त एकदम आत्तिने, कता के गरौँ के गरौँ, रुन मात्रै मन लाग्ने हुन्थ्यो। अनि पास्टर बुवाले प्रार्थना गरिदिनु भएपछि चाहिँ एकदम राम्रो भएको छ, आनन्द भएको छ। अनि श्रीमान पनि राम्रोसँग बोल्नुहुन्छ, उतैबाट फोन गर्नुहुन्छ। अहिले त धेरै राम्रो भएको छ मलाई। परमेश्वरले मलाई आशिष दिनुभएको छ। अनि म धेरै खुसी छु अहिले, परमेश्वरको काम गर्दै हिँड्न सकु, परमेश्वरको महिमा गर्दै हिँड्न सकु। मलाई त्यही इच्छा चाहना त्यही छ, परमेश्वरको हर काममा हिँड्न सकु भनेर। धेरै राम्रो भएको छ अहिले मलाई, परमेश्वरले धेरै आशिष दिनुभएको छ। हजुर हजुर, अहिले राम्रो बोल्नुहुन्छ, नत्र त अब मलाई छोडिदेऊ तिमी कि यो धर्म छोड, अब घरबाट नि म एक्सेप्ट नगर्ने, अनि त्यसपछि अब अर्को बिहा गरिदिन्छु भन्ने। मम्मीले पनि अब तिमीले यो धर्म छोड कि त मलाई छोड भन्नुभएको थियो।
उम्,
अनि मैले भने अब म परमेश्वरलाई पनि छोड्न सक्दिनँ, म तपाईँलाई पनि छोड्न सक्दिनँ भनेर त्यस्तै निराश हुने अनि भित्रभित्र रोइराख्ने गरेको थिएँ। अनि पास्टर बुवाले उतैबाट फोन गर्नुभयो, प्रार्थना गरिदिनु
खुल्ला हुन्छ प्रभु। हो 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 प्रभु, तपाईँ
मेरो गोडा कटकट खाइसक्यो क्या, मलाई छोडिदिनु। मेरो गोडा कटकट खाइसक्यो, मलाई छोडिदिनु।
जिजस प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु। तपाईँको दया अनुग्रह कृपाभित्र यो छोरी आओस्।
मेरो प्राण जान लागिसक्यो, मलाई छोडिदिनु।
तपाईँको हो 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 जिजस, तपाईँको पवित्र आत्माभित्र आओस् यो छोरी, तपाईँको अभिषेकभित्र आओस् यो छोरी, तपाईँको नाउँलाई उचालोस् यो छोरीले, तपाईँको नाउँको जय जयकार।
मेरो प्राण जान लागिसक्यो, मलाई छोडिदिनु कि मलाई छोडिदिनु, मलाई छोडिदिनु।
भयो। अहिले उहाँले फोन गर्नुहुन्छ, राम्रोसँग बोल्नुहुन्छ अनि धेरै आशिष दिनुभएको छ परमेश्वरले। अनि मम्मीले मलाई सोध्नुहुन्छ भनेर मैले फोनमा सोधेको, अँ सोध्नुहुन्छ सोध्नुहुन्छ भनेर भन्नुभयो।
आमेन।
अनि त्यो दुष्ट भागिसकेपछि त म भागेँ भागेँ, मलाई एकदम डर लाग्यो, कस्तो अगमवक्ता लिएर आइछस् तैँले त, कहाँबाट लिएर आइछस् त्यस्तो खालको अगमवक्ता भनेर त्यस्तो भनेर डराएर हात खुट्टा काम्ने त्यस्तो गरेपछि त्यो भागे भागे भन्ने बित्तिकै उताबाट फोन आएको आएकै आएको आएकै गर्न लाग्यो। परमेश्वरले यस्तो आशिष चिन्ह र चमत्कार दिनुहुन्छ। तपाईँहरू पनि धेरै बाधा अडचन आयो भनेर परमेश्वरलाई छोड छोड भनेर घरबाट भन्न सक्छ, तर परमेश्वरलाई नछोड्नुहोस्। परमेश्वरलाई छोड्यो भने झन् दुष्टले चलाउन सक्छ। परमेश्वरको काममा हिँडेर परमेश्वरलाई अगाडि राख्यो भने हामीलाई एक्लोलाई त एक्लो छस् भने परिवारमा राख्नेछु भनेर परमेश्वरले भन्नुभएको छ वचनमा। हामी वचन अनुसार चल्यो भने चाहिँ हामीले घर परिवार भनेर परमेश्वरलाई त्याग्यौँ भने हामीलाई झन् हालत आउँछ। तर घर परिवारले जे भने पनि म परमेश्वरलाई काम गर्छु, परमेश्वरको राज्यको लागि अडाएर खडा हुन्छु भनेर हामीले अटल स्थिर रहेर परमेश्वरको वचन अनुसार चल्यो भने सबै घर परिवारलाई नै परिवर्तनको हृदय परिवर्तन गराउनु हुने हाम्रो परमेश्वर सर्वशक्तिमान सर्वश्रेष्ठ हुनुहुन्छ।
आमेन। यस।
असम्भवलाई सम्भव गराउनुहुन्छ। अनि हामीलाई होइन, हामीलाई केही दुःख पऱ्यो भने आफ्नो अगमवक्ता चाहिँ परमेश्वरले अगमवक्ताको मनमा हृदयमा हालिदिनु हुँदो रहेछ। अनि त्यस्तो सामर्थ्य र शक्ति परमेश्वरमा हेर्नुहोस् त कति। अब मलाई यति चिन्ता फिक्री भइरहेको थियो, अब पास्टर बुवाले कसरी थाहा पाउनु भयो त उहाँ? अब उतैबाट फोन हान्नुभयो अनि उहाँले प्रार्थना गरिदिनु भयो। आज त्यो हृदयमा ओ अब यो बुढाले मलाई यस्तो छोड्नु भयो भन्ने त्यो हृदय अहिले कता हरायो कता आनन्द, परमेश्वर मात्र मेरो साथमा हुनुहुन्छ भन्ने, परमेश्वरले सबै जुटाउनुहुन्छ भन्ने विश्वास, दृढ विश्वास हृदयमा राखिदिनु भएको छ। धेरै राम्रो भएको छ।
आमेन।
भिडियो कल गर्ने सबै राम्रो गर्नुहुन्छ। अनि तेरा हर ढोकाहरू खोल्ने छु भनेर परमेश्वरले वचनमा भन्नुभएको छ। धेरै खुसी छु। परमेश्वरले नबनेका कामहरू परमेश्वरले गराउनुहुन्छ। त्यो बाधा अर्चनहरूलाई, शैतानहरूलाई परमेश्वरले येशूको नाउँमा हटाइसक्नु भएको छ। अब राम्रो राम्रो दिनहरू आउँछ, त्यसैले हामीले दृढ रहेर बस्नुपर्छ भनेर म सबैलाई, तपाईँहरू सबैलाई प्रार्थना अनि बिन्ती गर्छु। तपाईँहरू सबैले परमेश्वरलाई चाहिँ नछोड्नु होला। जति दुःख कष्ट आए पनि परमेश्वरको वचनमा हिँड्नु होला।
यस। तपाईँहरूले विश्वास गर्नुहोस् अनि यो बनौटी होइन, बहिनीसँग तपाईँ कन्ट्याक्टमा रहन सक्नुहुन्छ। उहाँको नम्बर पनि म लगाइदिन्छु, उहाँले बोल्नुहुन्छ। त्यही भएर तपाईँ परमेश्वरको साथमा जोडिनुहोस्। परमेश्वर जिउँदो हुनुहुन्छ। उसको त्यो बहिनीलाई पति अनि सासू तनाव भएको थियो, तर दुष्टले आफै बोल्यो, अभिषेकलाई देखायो, अभिषेकलाई देखो, अभिषेकी जनलाई देखेर डरायो भिडियो कलमा, अनि लछार पछार गरेर दुष्ट निक्ल्यो। निक्लेपछि यो बहिनीको जीवन शान्तिमय भयो।
यता हो, यहाँ बसेर।
पतिले पनि फोन गर्न थाल्यो, सासू आमाले पनि राम्रो गर्न थाल्नुभयो।
9804582435 हो मेरो फोन नम्बर। परमेश्वरले चाहिँ मलाई धेरै आशिष दिनुभएको छ। दुर्लभतामा तँलाई सहायता दिनेछु भन्नुभएको छ। दुर्लभतामा परमेश्वरले सहायता दिनुहुन्छ। त्यो दुष्ट मान्छेहरूले भन्छ उनीहरूलाई यो नाटक गरेको भनेर, तर नाटक होइन, तर सत्य अनि साँचो गवाही हो यो चाहिँ।
अनि दुष्ट
कसैले यो नाटक गरेको हुन्न, कसैले के गरेको हुन्न। अनि डलर खाएर ए यसरी तिमीहरू परमेश्वरमा गयो भन्छ। डलर खानको लागि होइन, हाम्रो आत्मा होइन, आत्मा बचाउनको लागि चाहिँ हामी परमेश्वरको राज्यमा परमेश्वरले हामीलाई चुनेर लानुभएको। हामीलाई कसैले करकापले, कसैले ल यो गवाई भन्दै भनेर हामीले भनेको पनि होइन, होइन। जसलाई दुःख कष्ट पर्छ अनि जसलाई होइन धेरै दुःख पर्छ अनि हे सबै थाकेका र बोझले दबेका म काउमा विश्राम दिनेछु भन्नुहुने हाम्रो परमेश्वरले वचनमा भन्नुभएको छ कि त्यो। अनि परमेश्वरले भन्नुभएको छ पापीहरूलाई बचाउनको लागि आए भनेर, धर्मीहरूलाई होइन पापीहरूको लागि। हामी पापी थियौँ होइन, हामीले जानेका थिएनौँ परमेश्वर हुनुहुन्छ भनेर। हामी त सृष्टि गर्नुहुने परमेश्वरलाई नचिनेर हामीले अन्तै अन्तै गएका थियौँ। सृष्टि गर्नुहुने हामीलाई सास फुकेर हाम्रो सास भरिदिनु हुने, हामीलाई बनाउनु हुने, आफ्नै स्वरूपमा बनाउनु हुने परमेश्वरलाई अहिले चिनेका छौँ। अनि जति जति हामीलाई समस्या परे पनि हामीलाई आनन्द शान्त हृदय दिने हुने चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ।
यस।
आज धन सम्पत्ति धेरै भएर पनि दुःख कष्टमा भित्रभित्र रोएर बस्दा फेरि कसैले देख्दैन।
आमेन।
मान्छेले बाहिरको हाँसो देख्छ, भित्रको दुःख कष्ट पीडा देख्दैन। तर एकमात्र परमेश्वर जीवित होइन, जिउँदो येशू हुनुहुन्छ, जो हाम्रो दुःख कष्टमा अनि हाम्रा पीडालाई परमेश्वरले देख्नुहुन्छ। आफ्नो एकमात्र जीवित पुत्र हाम्रो लागि परमेश्वरले दिनुभयो भनेपछि उहाँ कति महान हुनुहुन्छ, त्यसै पनि हामीले बुझ्न पर्छ के।
आमेन।
अनि त्यही भएर हामी येशूमा चाहिँ उद्धार र सुद्धार छ, बाटो सत्य जीवन नै उहाँ हुनुहुँदो रहेछ। अब पहिला त हामीले पनि जान्थेन, हामी त पहिला हामीले पनि घृणा गर्थ्यौँ। अनि म पनि धेरै मूर्ति पूजाहरू गर्ने, मठ मन्दिर जाने थिएँ। आज परमेश्वरलाई चिने अनि यो वचनहरू पढ्न लागे, बल्ल परमेश्वरलाई मैले चिने कि परमेश्वर त यति प्रेम गर्नुहुँदो रहेछ। अनि वचनमा नै भन्नुभएको छ, तेरा बाबाले तेरा आमाले सबैले छोडे पनि म तँलाई कहिल्यै छोड्ने छैन, नडरा निरुत्साहित नहो, म तेरो परमेश्वर हुँ भनेर परमेश्वरले वचन भन्नुहुन्छ। साँच्चै आज हामीलाई जति दुःख परे पनि परमेश्वरले हामीलाई छोड्नुहुन्न रहेछ कि।
आमेन।
हामीलाई दुःख पर्यो कष्ट पर्यो भनेपछि उहाँले होइन हामीलाई उद्धार सुधार गर्नुहुने परमेश्वर हुनुहुँदो रहेछ कि। आज परमेश्वरमा आएर मलाई आनन्दित हर्षित परमेश्वरले बनाउनु भएको छ। अनि सबै घर परिवार मिलाउने परमेश्वर हुनुहुन्छ। त्यसैले हामीले सबैजनाले होइन परमेश्वरलाई त्याग्नुहुन्न।
अनि घर परिवारले छोड्दे भनेर यस्तो भन्यो उस्तो भन्यो भनेर परमेश्वरलाई त्याग्नुहुन्न। एकजना मेरै गाउँमा पनि छ, अनि पहिला त पागल भएर परमेश्वरको राज्यमा गएर सन्चो भयो, बत्तिसमा पनि लियो, अनि अहिले उसैले परमेश्वरको विरुद्ध गर्छ, अहिले उसको घर परिवार तहस नहस भएको छ। त्यसैले हामीले परमेश्वरको राज्यमा आएर परमेश्वरलाई त्याग्ने अनि परमेश्वरलाई घृणा गर्ने गर्नुहुन्न, अनि व्यभिचारहरू गर्ने त्यस्तो पनि गर्नुहुन्न। परमेश्वरले सजाय दिने त परमेश्वर हुनुहुन्छ नि त। अनि परमेश्वरले भन्नुभएको छ नि, तेरा शत्रु तँलाई आशिष दिनेलाई म आशिष दिनेछु, तँलाई श्राप दिनेलाई म श्राप दिन्छु। अनि बदला लिने परमेश्वर हुनुहुन्छ। हामी त चुपचाप धैर्यसँग बस्न पर्ने रहेछ, अटल स्थिर रहेर बदला लिने परमेश्वर हुनुहुन्छ। कसरी के गरी हो घोडा टेकाउने परमेश्वर जान्नुहुन्छ। हामी सिर्फ धन्यवाद प्रभु, तपाईँको महिमा भएको होस् भनेर हामीले प्रार्थना गर्ने, परमेश्वरलाई धन्यवादका भेटीहरू हामी चढायो भने एकदमै राम्रो हुन्छ।
आमेन।
आफूले कमाएका दशांश भेटीहरूमा हामीले लोभ गर्नुहुन्न, हामीले सबै दिनपर्छ। अनि परमेश्वरले हामीलाई त्यो अर्को ठाउँबाट फेरि परमेश्वरले आशिष दिनुहुँदो रहेछ, जुटाउनुहुन्छ। त्यो मैले पनि दशांश भेटी चढाएपछि मलाई पनि परमेश्वर धेरै आशिष दिनुभएको छ। अनि एक ठाउँबाट हामीले नदिँदा पनि अर्को ठाउँबाट परमेश्वरले फेरि होइन, हामीले लोभ नगरिकन दियो भने फेरि अर्को ठाउँबाट हामीलाई जुटाउनुहुन्छ, खानको लागि जुटाउनुहुन्छ, सबै लागि।
Amen.
अनि के खाउला र के लाउला भन्दा चिन्ता फिक्री नगर, मेरो धार्मिकताको खोजी गर, म तिमीहरूलाई पुर्याउने छु भन्नुहुने हाम्रो परमेश्वर हुनुहुन्छ। सबै पुर्याउनुहुन्छ अनि सबैमा आशिष दिनुहुन्छ। आज हामीलाई के खान के लाउन छैन भनेर भन्यो भने परमेश्वरले उसको हृदयमा हालिदिने हो, त्यो हृदयमा हालेर परमेश्वरले फेरि पुरा गर्नुहुन्छ।
Yes.
त्यसैले हजुरहरूले पनि परमेश्वरलाई कहिले पनि नछोड्नु होला, ख्याल ठट्टा परमेश्वरलाई नराख्नु होला। ख्याल ठट्टाको परमेश्वर हुनुहुन्न, हाम्रो परमेश्वर शक्तिमान, शक्ति सर्वश्रेष्ठ हुनुहुन्छ, उच्च स्थानमा विराजमान हुने हाम्रा परमेश्वर हुनुहुन्छ।
Yes, आमेन। परमेश्वरलाई महिमा होस्।
जय मसीह।
जय मसीह, जय मसीह। आमा हुनुहुन्छ? ए ल हेर्नुहोस् त, एउटै प्रार्थनामा बहिनीको जीवनमा कति ठुलो गवाई भयो। बत्तिसमा लिएको छैन, भिडियो कलमा मसँग जुट्नु भएको एउटै प्रार्थनामा, धेरै पनि छैन है, एउटा प्रार्थनामा शैतानले उसको पतिलाई कस्तो नराम्रो गरी बोल्न लगाएको, शैतानले सासु आमालाई कस्तो नराम्रो गरी बोल्न लगाएको गवाई पुरा सुन्नुहोस्। पहिलाको मसँग जुटेपछि हेर्नुहोस् त नर्क कस्तो बोल्छ, पुरा माफ माग्छ। भिडियो राम्रो भएन तर सुन्नुहोस्, तपाईँको कान खुल्छ, तपाईँको समझ खुल्छ र तपाईँ आशिषको व्यक्ति बन्छ। परमेश्वरले जब मानिसलाई यस्तरी छुनुहुन्छ, मानिसको जीवन मानिसलाई छुँदाखेरि अचम्म र अद्भुत तरिकाले काम गर्नुहुन्छ। हेर्नुहोस् त कति भयङ्कर प्रभुको योजना छ मानव जातिमा। त्यही भएर पहिला यस्तो नराम्रो गरी त्यो दुष्टको त, त्यो बोक्सी विद्येको त कस्तो त्यहाँदेखि हेर्नुहोस् त निक्लिने बित्तिकै कत्रो गवाई भयो। पुरा भिडियो हेर्नुहोस्, पुरा भिडियो नहेरी थाहा पाउँदैन, आधा काटाङ कुटुङ गऱ्यो भने बुझ्दैन तपाईँले। पुरा भिडियो हेर्नुहोस्, यीशुतिर फर्किनुहोस्, यीशुलाई विश्वास गर्नुहोस्, यीशुले तपाईँलाई प्रेम गर्नुहुन्छ।
रहेछ। तपाईँ त परमेश्वरको छोरा हुनुहुँदो रहेछ, तपाईँ परमेश्वरको छोरा हुनुहुँदो रहेछ। ओहो, मैले सकिनँ तपाईँसँग, सकिनँ, मैले सकिनँ। अबै कति शक्ति बाबै, म त आँखाले पनि हेर्नु सक्दिनँ।
जीसस जलिस,
आँखाले पनि हेर्नु सक्दिनँ म त।
जीसस जलिस, तँलाई जलाउने शक्ति यीशु हुनुहुन्छ।
ओहो, कति शक्ति बाबै।
Jesus, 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 Jesus.
मलाई छोडिदिनु, मलाई छोडिदिनु, मलाई छोडिदिनु, मलाई छोडिदिनु।
अब प्रभु
ओ जिजस, म तपाईँको घोडा देख्छु।
अभिषेकको आगो। Thank you Lord. प्रभु म तपाईँलाई धन्यवाद दिन्छु।
ओ जिजस, म तपाईँको शरणमा पर्छु।
Thank you प्रभु परमेश्वर पिता, प्रभु यीशु मसीह तपाईँलाई धन्यवाद।
परमेश्वर मलाई छोडिदिनु,
यीशु तपाईँलाई धन्यवाद। तपाईँ जिउँदो हुनुहुन्छ, तपाईँ महान हुनुहुन्छ, तपाईँ पवित्र हुनुहुन्छ, तपाईँ परमेश्वर हुनुहुन्छ। प्रभु यीशु म तपाईँलाई धन्यवाद दिन्छु।
मलाई छोडिदिनु। मैले पाप गरेँ, मलाई छोडिदिनु, मलाई छोडिदिनु, मैले धेरै पाप गरेँ, मलाई छोडिदिनु।
प्रभु यीशु तपाईँको अभिषेक उत्रोस् यसमा, तपाईँको आत्माको आगोको बत्तिसमा उत्रोस् यसमा।
म सकिनँ, म सकिनँ, म तपाईँसँग सकिनँ। ओहो, तपाईँ त कति शक्तिमान हुनुहुँदो रहेछ नि।
पवित्र आत्माको अग्नि यस प्रभु, अबदेखि उता यसको घरमा कुनै पनि वाद विवाद हुनु हुँदैन।
म सकिनँ।
तपाईँले आजदेखि यसलाई स्वर्गदूत पठाउनुहुन्छ। यीशु, यीशु, टच, पुरा स्वतन्त्र, पुरा स्वतन्त्र होस् तपाईँ येशू ख्रीष्टको नाउँमा, पुरा स्वतन्त्र। यस, thank you lord. पवित्र आत्माको अभिषेक, पवित्र आत्माको अग्नि, अग्नि शक्ति, परमेश्वरको आत्मा। यस, thank you lord. धन्यवाद पिता। Thank you Jesus. Hallelujah. तपाईँ महान हुनुहुन्छ, तपाईँ दयालु हुनुहुन्छ। तपाईँको महान प्रेमको लागि धन्यवाद, स्तुति होस्। Thank you lord. प्रभु तपाईँलाई धन्यवाद। Thank you Jesus. Hallelujah, hallelujah, hallelujah. Thank you Lord.
अहिले त बल्ल हल्का भयो। फोन पनि बुढाले गरे गरे गर्नु भयो अहिले त।
गर्न दिनु, अब प्रभुले ठुलो काम गर्नुहुन्छ। देख्नुभयो त शैतानले कसरी बाँधेको थियो।
त्यो गर्दा रहेछ मलाई त। अनि सपना पनि मरेको मान्छे देखाएको थियो कि देखाउन त अस्तिको दिन।
त्यही भएर होइन, त्यो अब एकदम होस गर्नुपर्छ कि तपाईँ अहिले अलिकति शान्तिमा रहेर बाइबल पढ्ने, प्रार्थना गर्ने, अबदेखि झन् ठुलो चमत्कार गर्नुहुन्छ प्रभुले है। त्यो पानीमा पवित्र आत्माको आगो बोल्दछु, येशू ख्रीष्टको आज्ञालाई घोषणा गर्दछु।
हस्।
पिउने बित्तिकै भित्रको सबै कुरा खराब निकालिदिनुहुन्छ। परमेश्वरको आत्माको आगोको शक्तिलाई बोल्दछु त्यो पानीमा, येशूको नाउँमा, आमेन। ल पिउनु त त्यो पानी। भन्नु, ल भन्नु अब।
भयो बुवा। हस्।
कस्तो भयो अहिले?
अहिले त धेरै राम्रो भयो, शरीरमा एकदम यो भएको जस्तो हुने।
चेक गर्नु, चेक गर्नु, चेक गर्नु।
अनि
त्यो भित्र तपाईँको मुटु छस छस बनाउने पुरै बाँधेको, त्यो हृदयहरू सबै बाँधेको रहेछ दुष्टले भित्रभित्र। र बुढोलाई
अनि रिस मात्रै उठ्ने, रिस मात्रै उठ्ने त्यस्तो हुन्थ्यो। अनि फोनै नगर्नु मात्रै। अहिले त श्रीमानले नि अहिले त कतिचोटि फोन हाने हाने, अहिले उसले छोडेर गयो भन्ने बित्तिकै फोन हाने हाने गर्नु भएको।
त्यो प्रभुले हेर्नु कत्रो काम गर्नुहुन्छ। त्यही भएर होस गर्नुपर्छ, चिन्ता नलिनु। प्रभुले तपाईँलाई धेरै माया गर्नुहुन्छ। यसै गरी अगाडि बढ्नुपर्छ, बिस्तारै हुन्छ। अब त्यो सिक्नुहुन्छ नि। यहाँ भिडियो रेकर्डिङ गरेको भयो भने पछि हेर्नु न कस्तो भयङ्कर बोलेको त्यसले, थाहा छ? त्यसको त खोइरो के भन्छ, त्यसको त खोइरातो निकालिदिनु भयो मेरो यीशुले आज त्यसलाई। त्यो जोसँग त्यो आत्मा छ नि, त्यसलाई अहिले समस्या पर्दैछ।
घोडा दुख्यो, घोडा दुख्यो भन्नुहुन्थ्यो।
होइन, त्यसलाई समस्या पर्दैछ, मलाई सजाय नदे, मलाई कति बोल्यो बोल्यो नि।
त्यस्तो भएर रहेछ र पास्टर, त्यो भएर मेरो मन हृदय त घर बस्ने मन नलाग्ने, कता जाऊँ र के जाऊँ। अनि अब विदेशमा लगाउँदाखेरि पनि अनि आएको भिजा पनि क्यान्सल हुने त्यस्तो भइरहेको थियो हुन त।
नै नै हुन्छ, सबै राम्रो गर्नुहुन्छ प्रभुले। त्यसरी एकैचोटि कहाँ हुन्छ? तपाईँले भर्खर त प्रभुलाई ग्रहण गर्नुभएको, अनि प्रभुमा बनिनुपर्छ। प्रभुले धेरै प्रेम गर्नुहुन्छ। तपाईँ कहिले पनि टाढा चाहिँ नहुनु, अलग नहुनु, जोडिराख्नु। प्रभुले ठुलो काम गर्नुहुन्छ तपाईँको जीवनमा। अनि अब बहुत रिसायो नि, ओहो कस्तो अगमवक्ता मैले कहिले देखेको थिइनँ, किन जोडी होला भने। अनि तपाईँलाई प्रभुले प्रेम गरेर पो जोडेको हो त, त्यति जोडेको हो त। तपाईँलाई प्रभुले प्रेम गर्नुहुन्छ।
हजुर हजुर, त्यही त।
ल खुसी लाग्यो। अब राम्रो बोल्नु, केही नराम्रो नबोल्नु, अनि सबै कुराहरू राम्रो हुन्छ है।
हस्, हुन्छ। अन्त आनन्द भएको छ अहिले त, नत्र त भत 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 पोल्ने जस्तो कस्तो हुन्थ्यो, अहिले त धेरै राम्रो।
अब यहाँ सुन्नुहोस्, त्यस्तो खालको बाहिरको मान्छेहरू कति छन्, तर त्यस्तोमा धेरै लिङ्क नगर्नु है। खाँदा ओर्दा कसैले नानी बुहारी छोरी भनेर पच्चा खाना लगायो भने नखानु है। त्यो एकदम त्यसलाई थाहा भइसक्यो यतिखेर। ल होस गर्दै लानु। नयाँ हुनुहुन्छ, वचन पुरा थाहा छैन, तर प्रभुमा चाहिँ रहिराख्नु है। म सिकाइदिन्छु नि।
हस्
ल ल ल, जय मसीह। म पनि अनलाइनमा बस्छु। अब
जय
किन छोड्ने तँलाई? अगमवक्ता चिनिनस् तैँले?
म छोडिदिन्छु कि।
भन्न भन्न, कुन अगमवक्ता अरे, के अरे? यता हेर्न,
यसले लगाएको त्यो वैदेशिक रोजगारमा लगाएको कामहरूलाई पनि मैले रोकेँ हो नि त। यसले त उन्नति प्रगति धेरै गर्छ, धेरै गर्छ यसले उन्नति प्रगति।
के रोकिस्?
मैले रोकिदिएको यसको बाटाहरू सबै रोकिदिएको मैले रोकिदिएँ हो।
यीशुले खोल्नुहुन्छ आज, यीशुले खोल्नुहुन्छ, बुझिस्?
यसले परमेश्वर काम गर्छु भने नि त सबै भेटी चढाउँछु भन्छ, सबै भेटी चढाउँछु भन्छ, दिन नि दिन्छ यसले, लोभै गर्दिन कि यसले, एउटा लोभ गर्दिन के अरे, जति कमाए पनि दिएको दिएकै गर्थेँ, दिएको दिएकै गर्थेँ।
त्यही भएर त यीशुले यसलाई प्रेम गर्नुहुन्छ त।
ओ दुखी गरिबहरूलाई दिन्छ यसले, सबैलाई दिन्छ यसले, सबैलाई दिन्छ। यसको मन हृदय त एकदम सफा छ नि।
कुन अगमवक्ता हो? यता हेर्न, अगमवक्ता
यसको रोजगारीबाट पनि म छोडिदिन्छु यसलाई। यसले कमाउँछ, यसले ठुलो काम गर्छ कि यसले। मन्दिर गराउँछु भन्छ, परमेश्वरको घर गराउँछु भन्छ यसले। मैले त्यो भएर रोकिदिएको हो, मैले रोकिदिएको हो, मैले सबै रोकिदिएको मैले।
होइन, तँलाई मैले के भने? तैँले अगमवक्तालाई हेर्ने भनेको होइन, यता हेर्न मलाई। कुन अगमवक्ता अरे?
कहाँबाट ठुलो अगमवक्ता लिएर यसले, कहाँबाट चिनेको यसले, ओ कहाँबाट जुटी यो,
मेरो ओइ यहाँ सुन, यहाँ सुन्न, मेरो
कति शक्ति। ओहो, अहिलेसम्म मैले यस्तो अगमवक्ता देखाएको थिएन।
म यहाँ सुन भन्दैछु,
अबै मैले त अहिलेसम्म देखाएको थिएन। ओहो, अनि यसले सबैलाई बाँड्ने, सबैलाई दिने, मलाई पनि दिन्थे, दिन त मलाई नि दिन्थे, मलाई नि माया गर्थे।
यहाँ सुन,
तर यसको उन्नति प्रगति देखेर मलाई रिस उठ्यो कि, यसको उन्नति प्रगति देखेरै मलाई रिस उठ्यो। कति शक्ति, ओहो यो मान्छेको शक्ति हो, कहाँबाट भेट्टाइएले यो अगमवक्तालाई। ओहो हो,
यता हेर्न भनेको, यता हेर्न,
अब म छोडिदिन्छु, छोडिदिन्छु, म छोडिदिन्छु, बरु हात जोड्छु कि म, हात जोड्छु कि म छोडिदिन्छु यसलाई।
यता हेर्न, यता हेर। तैँले अगमवक्ता कहाँबाट को भन्ने चिनेस् अहिलेसम्म? अगमवक्तालाई चिनिनस्? यसलाई कसले जोडेको?
म छोडिदिन्छु,
यसलाई तैँले भन्नुपर्छ। यसलाई यीशुले प्रेम गर्नुहुन्छ अनि जोडेको।
म छोडिदिन्छु, म छोडिदिन्छु। यसको बुढाले नि अब यसलाई प्रेम गर्छ, यसको सासूले प्रेम गर्छ, यसको छोराले नि प्रेम गर्छ। अब यसलाई म छोडिदिन्छु, यसलाई सबैले प्रेम गर्छ। अनि यो ठुलो देश पनि जान्छ, अब ठुलो देश जान्छ। मैले कति हो कि यसलाई यो जानलाई कि यसले धन कमाएर खालि परमेश्वरको सेवा गर्छु, परमेश्वरको सेवा गर्छु भन्छ कि, त्यो भएर मैले यस्तो गरेँ।